अनि अर्को कुरा चाहिँ मलाई एकदमै नै त्यो चित्त नै नबुझेको कुरा चाहिँ कस्तो भन्दाखेरि एकजना रिपोर्टरले ज्यान गुमाउनु भयो होइन, ज्यान गुमाउनु पर्यो because आगो लागि भयो। अब कसले आगो लगायो, के लगायो भने त्यो इन्भेस्टिगेसन अझै पनि भइरहेको छ। को चाहिँ एकदमै हुँदैन अब जसको चाहिँ साँच्चीकै नै हात छ होइन। अब त्यो कुराहरू गर्दाखेरि अब कतिजनाले सेयर पनि गरिरहेको थियो, कतिजनाले कन्डोलेन्स दिइरहेको थियो हुँदैन। अब of course we were so disheartened कि अब त्यो मान्छे त काम गर्न गएको हो नि त होइन, काम गर्दा गर्दै उसले ज्यान गुमाउनु पर्यो नि त। कोही परिवारले आफ्नो मान्छे गुमाइरहेको छ नि त होइन। तर कमेन्टमा हेर्दाखेरि होइन, त्यसलाई कसले अर्काको घरमा जा भनेको थियो त? यस्तो भइरहेको बेलामा पनि त्यसलाई क्यामेरा ठडाएर हिँड्नुपर्ने। I can अब यता स्क्रिनसट्सहरू राखिदिउँ त्यो कमेन्टहरूको होइन। सो त्यस्तो त्यस्तो खालके पनि कमेन्टहरू आइरहेको थियो कि किन जानु पर्यो त त्यसलाई, यसो भएको बेलामा त्यसलाई के भन्छ भ्युज नै चाहेको थियो, टिकटकको लागि के अरे बनाउन गएको होला नि, त्यस्तो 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 टाइपको के कमेन्टहरू पनि के। सो अघि सृजलले भने जस्तै लाइक एम्पेथी नै छैन मान्छेहरूकोमा, त्यो हुँदैन। अहिले कोही मान्छेलाई एकदमै धेरै गाली गरिरहेछ उनीहरूले होइन, अब सपोज त्यो मान्छेले केही गर्यो रे होइन, if he or she is not in this world, उसले केही कारणले आफ्नो ज्यान गुमाउनु पऱ्यो भने त्यति बेला त्यति क्षणसम्म चाहिँ ल ए ला बिचरालाई यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भन्छ, फेरि अर्को टार्गेट सिफ्ट हुन्छ कि।